एक दिन एउटा बाघले भैँसीलाई लखेट्दै थियो। जब भैँसीलाई आक्रमण गर्छ त्यसपछि भैँसीलाई ढालिदिन्छ। ऊ शिकारको लागि रेडी भइदिन्छ। त्यसपछि उसको नजिकै एउटा रुख थियो, त्यो रुखको माथिबाट त्यो एउटा बाँदरले बाघको टाउकोमा ठ्याक्कै त्यो फल खसालिदिन्छ। अनि बाघलाई रिस उठ्छ, यो बाँदरलाई त जसरी भए पनि म खान्छु अथवा मार्छु भन्ने रिसले त्यो ढालेको भैँसीलाई छोडेर ऊ रुखमा चढ्न कोसिस गर्छ। त्यसपछि त्यो रुखमा चढ्दै गर्दाखेरि एउटा सुकेको हाँगामा ऊ पर्छ, भुइँमा बज्झरिन्छ त्यो बाघ। त्यसपछि त्यो बाँदर अलि माथि जान्छ अनि अर्को रिस उठ्छ बाघलाई, तँलाई नखाई छोड्दैन, नमारी छोड्दैन भन्छ। फेरि पनि माथि जान्छ, अलि माथि पुगेको थियो, फेरि चाहिँ के हुन्छ, तल खस्छ भुइँमा। अनि फेरि रिस उठ्छ, अर्कोचोटि फेरि धेरै माथि पुगेको हुन्छ। त्यो माथि पुगेको बेला बाँदर अर्को रुखमा हाम फालेर पुग्छ। त्यसपछि त्यो बाघ कहाँ पर्छ त भन्दा जहाँ तल काँडै काँडा भएको ठाउँमा र ढुङ्गा पनि हुन्छ, त्यही ढुङ्गामा बज्रिन पुग्छ र उसको ढाँड भाँचिन पुग्छ। अनि ऊ लत्रिँदै लत्रिँदै त्यो शिकार भएको ठाउँमा पुग्छ। जब त्यहाँ पुग्दाखेरि अरू त्यहाँ लगरबग्गा हुन्छन् अथवा ती स्यालहरू आएर त्यो बाघले मारेको शिकार अथवा त्यो भैँसीलाई ती लकरबग्गाहरू र ती स्यालहरूले खाइ सिद्ध्याएका हुन्छन्, केवल हड्डी मात्रै बाँकी हुन्छ। त्यसपछि यसरी नराम्रो तालले ऊ फसेको हुन्छ कि खासमा बाघलाई बाघको अहमताका कारण अथवा उसको लक्ष्यविहीनताका कारण ऊ चाहिँ ढाड पनि भाँचेको हुन्छ र यता उसको शिकार पनि छुटिसकेको हुन्छ र त्यो सँगसँगै ऊ भोकै मर्नुपर्ने अवस्था पनि रहन्छ। त्यस्तै मान्छेमा पनि यस्ता खालका घमण्डहरू हुन्छन्। त्यसका लागि हामीले जहिले पनि हरेक कुरामा निर्ममतापूर्वक अथवा अत्यन्तै महत्त्वका साथ आफ्नो जीवनलाई हेर्न सक्नुपर्छ। नमस्कार, यहाँहरू सम्पूर्णमा फेरि पनि उपस्थित भइसकेको छु म वकिल मगर रोल्पाबाट। हजुरहरू मलाई कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, पक्कै पनि आजको यो श्रृङ्खलामा नयाँ हुनुहुन्छ भने लाइक, सेयर र सब्सक्राइब गर्नुहोला। पुरानै साथीहरू हुनुहुन्छ, सबैजना मिलेर यो संसारलाई सुन्दर बनाउनु छ। तपाईँको साथ र सपोर्टको निकै ठुलो अपेक्षा गर्दै आज मैले तपाईँहरूसँग निकै महत्त्वपूर्ण कुरा लिएर आइसकेको छु। मैले सुरुमा भनिसकेँ, मान्छे होस् या कुनै पनि प्राणी होस्, आफ्नो लक्ष्यप्रति यसरी फोकस हुनुपर्छ। तर कहीँ न कतै हामी अल्झ्यौँ भने कहिले पनि सफल हुन सक्दैनौँ। मैले तपाईँहरूसँग भन्न खोजेको कुरा के भने एक लक्ष्य, दुई नियम र तीन सिद्धान्तका कुरा आज तपाईँहरूसँग मैले गर्दैछु। के भनेको होला एक लक्ष्य, दुई नियम र तीन सिद्धान्त यहाँ लागू हुन्छ जीवनमा। मानौ एक लक्ष्य भनेको तपाईँको सफलताको खोजी हो। तपाईँ कहाँ पुग्ने हो, तपाईँ पुग्नुपर्ने कहाँ हो, त्यो कुराको लक्ष्य हुनुपर्छ, त्यो कुराको सही सिद्धान्त हुनुपर्छ, त्यो कुराको सही नियम हुनुपर्छ। तपाईँ कति टाढाको यात्रा गर्ने त्यो कुरा तपाईँले जान्नुपर्छ। त्यसो भएको हुनाले हामी एक लक्ष्य के हो, त्यो लक्ष्य चाहिँ हाम्रो सफलताको खोजी हो। हामी कुनै पनि काम गर्छौँ, जुनसुकै काम गरिरहँदा तपाईँको सफलता के हो त, त्यो सफलतामा म्याटर खाने कुरा के हुन सक्छ, मेजर कुरा के हो, त्यहाँ पुगेर हामीले के गर्ने, यो कुरा अहिलेदेखि नै हामीले बुझ्न जरुरी छ। त्यसैले सफलताको खोजी भनेको के हो त, एक लक्ष्य हो। त्यसै गरी हामी जे खोज्छौँ त्यही पाउने गर्छौँ क्या मित्र, जेमा विश्वास गर्छौँ त्यहीमा लागि पर्छौँ। त्यो दुई नियम चाहिँ यहाँ छ। त्यो दुईवटा नियम यहाँ हामी लागू गर्नुपर्छ। जे खोज्छौँ नि, जे कुरा पाउनको लागि हामी कुद्छौँ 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 र त्यही कुरा चाहिँ के गर्छौँ हामी, त्यो पाउँछौँ क्या। र त्यो जे कुरामा विश्वास गर्छौँ अथवा जे कुरामा हामी विश्वास गरेर अगाडि जान्छौँ त्यही कुरा मात्रै के गर्छ, लागि पर्नुपर्छ। हामी बाटोमा हिँड्दै गर्दाखेरि कहाँ लक्ष्य छ, कहाँ सफलताको खोजी छ, त्यो कुरा नहिँडेर बाटोमा कैयौँ कुकुरहरू भुकिराखेका हुन्छन् क्या। ती कुकुरहरूलाई ढुङ्गा हान्दै हिँड्न थाल्यो भने हामी लक्ष्यसम्म पुग्दैनौँ है। तपाईँहरूसँग ठ्याक्कै जस्ट कुरा गर्नुपर्दा मैले केही वर्ष अगाडि सलह भन्ने किरा आएको थियो नि सर, सबैजनालाई थाहा छ होइन? हो, त्यो सलह भन्ने किरा रोल्पासम्म पनि आइपुगेको थियो। मेरो यात्रा रोल्पाको लिबाङसँग थियो। त्यो लिबाङसम्म जाँदै गर्दा माडी चौरको त्यो माथिको घुम्तीनेर मैले भर्खरै किनेको थिएँ, बाइक अन टेस्ट थियो। म त्यहाँ बाइक रोकेर बाटोमा भएका सलहहरूलाई यसो जिस्काउन सुरु गरेँ। कति बेला के सोच हुन्छ खै म पनि बुझ्नै सक्दिनँ। त्यो सलहलाई चाहिँ ढुङ्गाले, सानो ढुङ्गाले हान्नको लागि रोकेँ बाइक। सलहलाई हान्दै थिएँ, यता बाइक खै कसरी रोकिएको थियो, त्यो बाइक ढलिहाल्यो हेर्नुहोस्, स्क्र्याच भइहाल्यो हेर्नुहोस्। हाम्रो लक्ष्य कहाँ छ, गन्तव्य कहाँ छ, हामी एउटा ठाउँमा अल्झिँदा यस्तो भयो क्या। त्यसपछि त्यो माथिको ऐना नै फुट्यो, ऐना नै गयो हेर्नुहोस्। त्यसैले मित्रहरू, लक्ष्य भनेको सफलताको खोजी कहाँ छ त्यो कुराको खोजी गर्न जरुरी छ। र त्यो सफलता प्राप्त गर्नका लागि अथवा त्यो सफलताको खोजी गरिसकेपछि त्यो दुईवटा नियम हामीले जान्नै पर्छ। त्यो दुईवटा नियमहरू के के होला त भन्दा हामी जे खोज्छौँ त्यही पाउँछौँ, जेमा विश्वास गर्छौँ त्यही कुरामा लागि पर्नुपर्छ भन्ने कुरा हो। र तीन सिद्धान्तहरू मैले तपाईँहरूसँग आज सेयर गर्दैछु। त्यो तीनवटा सिद्धान्तहरू के के छ त, यो अत्यन्तै महत्त्वपूर्ण कुरा मैले तपाईँहरूसँग सेयर गर्छु। तीन सिद्धान्तमध्येको नम्बर 1मा समस्या सोचे जस्तो मात्र पाइन्छ भन्ने कुराहरू बुझ्नुपर्छ। त्यो समस्या छ नि, हामीले सोचे जस्तो मात्रै त्यो समस्या चाहिँ प्राप्त हुन्छ, पाइन्छ भनेको कुरा। किनभने त्यो सिद्धान्तभित्र पर्ने कुराहरू अथवा त्यो सिद्धान्तभित्रका कुराहरू यहाँनिर के हो त भन्दा त्यो समस्या चाहिँ हामीले के गर्छौँ त, त्यसलाई चाहिँ प्राप्त गर्छौँ। त्यो सिद्धान्त यहाँ छ। समस्या हुन्छ नि हामीलाई, ओहो समस्या हुन्छ कि भने त्यही कुरा आइदिन्छ क्या, ओहो सकिँदैन भन्यो त्यही कुरा आइदिन्छ, ओहो म चाहिँ कहाँ सकुला भने त्यही कुरा चाहिँ आइदिन्छ। त्यसैले अर्को सिद्धान्त के हो भने तीन सिद्धान्त नम्बर 2 को सफलता देखेमा सफलता मिल्ने गर्छ। किनभने हामीले सफलता देख्नु पर्यो त नि है, सफलता नदेखेर त्यो सफलता मिल्दैन। हेर्नुहोस्, त्यो पहिला नै स्केच गरिसक्नुपर्छ। राष्ट्रिय खेलाडीहरूले के गर्छन् त भन्दा सबैभन्दा पहिले उनीहरूलाई भिजुअलाइजेसन गराइन्छ। त्यो राष्ट्रिय खेल जितेको, त्यो खेलमा सहभागी भएको, त्यो खेलबाट फर्कँदै गर्दाखेरि पुरा नेपाली जनताले होइन, त्यहाँको जनताले एयरपोर्टमै लिन गएको त्यो कुराको भिजुअलाइजेसन गराइन्छ। सबैभन्दा पहिले त्यो खेलाडीहरूलाई के गराइन्छ, नेपालबाट अथवा कुनै पनि देशबाट त्यो खेल राष्ट्रिय स्तरको खेल खेल्नको लागि, अन्तर्राष्ट्रिय स्तरको खेल खेल्नको लागि उनीहरूलाई त्यही खालको भिजुअलाइजेसन गराइन्छ। पुरा धेरै दर्शकहरूको सामु मजाले आफूहरू कुदिराखेको, बलहरू पुरा पुरो गोल गरिराखेको हेर्नुहोस्, कैयौँ गोलहरू तपाईँले प्राप्त गरिराखेको, त्यसपछि पुरापुर नेपाल नेपाल अथवा फल्नो फल्नो भनेर आफ्नो नाम कराइराखेको त्यो कल्पना गराइन्छ। त्यो मात्र होइन, पुरा उहाँले जितेको त्यो खालको पुरस्कार लिएको त्यो कल्पना गराइन्छ। त्यसपछि उनीहरूलाई खेलमा पठाइन्छ। र त्यो मात्र होइन, त्यो खेलमा पठाइसकेपछि त्यो जितेर नेपाल आउँदै गर्दा एयरपोर्टमा यति धेरै मालाहरू त्यहाँका नेपालका विभिन्न प्रोफेसनल व्यक्तिहरूले, भिआइपी व्यक्तिहरूले ती व्यक्तिहरूलाई तानेर लिएको अथवा तिनीहरूलाई चाहिँ सम्मान गरेको त्यो फोटोहरू कल्पना गराइन्छ। त्यसपछि उनीहरू सफलतामा पुगेको कुराहरू यहाँनिर हुन्छ। त्यसैले जहिले पनि सफलता देखेमा मात्रै सफलता मिल्छ भनेको कुरा यहाँनिर हो। किनभने तीन सिद्धान्तमध्येको यो दुईवटा सिद्धान्त, यो एउटा हो, एउटा कुन समस्या देखे समस्या पाइन्छ, यो सत्य कुरा हो। सफलता देखेमा सफलता मिल्छ, यो कुरा चाहिँ सत्य हो। नम्बर 2 को कुरा। नम्बर 3 को कुरा गर्दैछु, आफ्नो परिकल्पनामा विश्वास गरे अद्भुत सफलता मिल्छ। आज कैयौँ त्यस्ता व्यक्तिहरू छन्। वारेन बफेटले के कल्पना गरेका थिएनन् होला? मुनिबा मुजाहिरले कल्पना गरेनन्? त्यसै गरी निक भुजिसिकले कल्पना गरेनन्? त्यसै गरी राज हमालले कल्पना गरेनन् होला? रोबर्ट कियोसाकीले गरेनन् होला? नेपालको विनोद चौधरीले कल्पना गरेनन् होला? सबैभन्दा पहिला हामी कल्पना गर्ने गर्छौँ। एउटा घर बनाउनुको लागि त हामी पहिला नै स्केच तयार गरिसकेका हुन्छौँ। यहाँनिर झ्याल, यहाँनिर ढोका, यहाँनिर चाहिँ टोयलेट बाथरुमहरूका कुराहरू होइन, पहिला कल्पना गरेर हो। त्यसै गरी आफ्नो परिकल्पनामा विश्वास गर्यो भने अद्भुत क्षमता हामीमा छ, त्यो सफलता मिल्छ, अवश्य मिल्छ। त्यसैले जहिले पनि एक लक्ष्य, दुई नियम र तीन सिद्धान्तलाई यसरी परिमार्जन गर्न सक्यो भने सफलता यसरी प्राप्त हुन्छ। त्यसको लागि योजना तर्जुमा त्यो सिद्धान्त तपाईँमा हुनुपर्छ। कुन त? सकारात्मक, नकारात्मक।
यो दुईवटा सिद्धान्त हुनुपर्छ। तपाईँले जे सोच्नुहुन्छ त्यही हुन्छ हरेक कुरामा। यदि तपाईँ कुनै टाढाको यात्राको लागि निस्कनु भयो भने तपाईँ त्यो यात्रासम्म पुग्नको लागि कुनै समस्या हुँदैन क्या। तपाईँको पहिला नै स्केच भइराखेको हुन्छ, म यति समयमा त्यहाँ पुग्छु, यति समयभित्र म आफूलाई यसरी आफ्नो यात्रा तय गर्छु भन्ने कुराहरू, त्यो कुरा खोजिराखेको हुन्छ हेर्नुहोस्। त्यसैले जहिले पनि योजना तर्जुमा सिद्धान्तहरू यहाँनिर बुझ्न जरुरी छ। अनि अर्को छ प्रशंसनीय खोज विधि पनि हुनुपर्छ हामीमा, जसले प्रशंसनीय तरिकाले खोज विधिलाई अगाडि बढाउँछ त्यो कुरालाई ध्यान दिनुपर्छ। नम्बर 3 मा हेर्नुहोस् है, एक लक्ष्य, दुई नियम र तीन सिद्धान्त भनेको यहाँनिर के हो त भन्दाखेरि खोज विधिहरू यहाँनिर हामीले खोज्नुपर्छ। प्रशंसनीय तरिकाले खोज विधि, त्यो डिसिप्लिन त्यत्तिकै हुन जरुरी छ, त्यो खालको आत्मअनुशासन हुन जरुरी छ। खोज, सोध खोज कसरी के हो कहाँ हो, कुनै पनि कामको लागि तपाईँ कुनै जबको लागि तयार हुनुहुन्छ, कुनै स्टडीको लागि तयार हुनुहुन्छ, कुनै व्यवसायको लागि तयार हुनुहुन्छ, कुनै पनि यात्राको लागि तयार हुनुहुन्छ, सबैभन्दा पहिलो कुरा डिसिप्लिन तपाईँमा हुन जरुरी छ। जबसम्म तपाईँले आफ्नो डिसिप्लिन अथवा तपाईँको आत्मअनुशासनलाई तपाईँले ध्यान दिन सक्नुभयो भने कहिले पनि तपाईँ केही गर्न सक्नु हुँदैन, यो लेखेर राख्नुहोला। त्यसैले तपाईँसँग त्यो खालको ड्रिम हुन जरुरी छ, त्यो खालको सपना हुन जरुरी छ कि तपाईँले त्यो गरेरै छोड्छु, यो खालको याचिब गर्छु भन्ने सोच चाहिँ तपाईँमा हुनुपर्छ, अनि मात्रै तपाईँ केही गर्न सक्नुहुन्छ। तर तपाईँमा त्यो सपना छैन, त्यो तपाईँको ड्रिम छैन, त्यो खालको प्लान छैन, त्यो खालको भिजन छैन, तपाईँ त्यहाँ पुग्ने हो त्यो खालको योजना छैन भने तपाईँ कहिले पनि केही गर्न सक्नुहुन्न। त्यसैले त्यही खालको डिसिजनका कुरालाई पनि ध्यान दिने। मैले तपाईँहरूसँग 4D का कुरा गर्दैछु, डिसिप्लिन, डिस्कभरी, ड्रिम, डिजाइन, डेलिभरीका कुराहरूलाई एकदमै ध्यान दिने। त्यसैले संरचनाको हिसाबले कसरी बलियो बन्न सकिन्छ यो कुरा चाहिँ खोजी हुनुपर्छ र त्यसै गरी सञ्चालन, डेलिभरीका कुरालाई ध्यान दिनुपर्छ। जसले डेलिभरीलाई ध्यान दिएन, त्यो सञ्चालनलाई ध्यान दिएन भने कहिले पनि उसले केही गर्न सक्दैन। त्यसो भएको हुनाले कुनै पनि कामहरू आफ्नो एक लक्ष्य, दुई सिद्धान्त, दुई नियम र तीन सिद्धान्तका कुरालाई यसरी ध्यान दिनुपर्छ भने आफैले आफैलाई म गर्न सक्छु, म सक्षम छु, म सक्छु भन्ने हुनुपर्छ। सुरु गर्नका लागि फुल स्टप पनि हुन्छ भन्ने भाग्नेहरूका लागि पनि उनीहरूको लागि फुल स्टप हुन्छ। तर कति कुरामा रिस्क लिने, कति कुरामा आफू चाहिँ आवेगमा जाने, त्यो कुराको तपाईँमा भित्रैदेखि हुनुपर्छ। यदि त्यो छैन भने हामी जीवनमा केही गर्न सक्दैनौँ भन्दै आजको यो श्रृङ्खला तपाईँहरूलाई कस्तो लाग्यो, यो अमूल्य समय दिएर मलाई हेरिदिनु भयो, सुनिदिनु भयो, तपाईँहरू सम्पूर्णको जय होस् भन्दै बाँकी समय फेरि पनि तपाईँहरूसँग भेट हुने बाचा गर्दै जाँदा जाँदै सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला। मैले सुधार्नुपर्ने पक्ष के छ त्यो सल्लाह सुझावको निकै ठुलो अपेक्षा गर्दै बाँकी समय फेरि पनि भेटौँला। आजलाई यति भन्नुपर्छ। हस्, नमस्कार, जय होस्।